विश्रामपछि पुनः स्वागत छ। हामी कुराकानी गर्दैछौँ भारतीय प्रधानमन्त्रीको भ्रमणको बारेमा र भ्रमणपछि कस्ता प्रभावहरू पर्न सक्नेछन् भनेर। हामीसँग दुईजना अतिथि हुनुहुन्छ, डाक्टर सुरेन्द्र झा र प्रेम खनाल। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ। म डाक्टर साहबकोमा फेरि गएँ। अब जुन प्रधानमन्त्री मोदी आइसक्नु भएको छ र त्यो आइसकेपछि अब बहस कतातिर केन्द्रित हुँदैछ भने यसको प्रभाव हामी कहाँ के पर्न सक्छ भनेर तपाईँले हेर्दाखेरि यसको प्रभाव के पर्न सक्छ?
सबभन्दा पहिलो कुरा त के छ भने नेपाल र भारतको जुन सम्बन्ध छ, पछिल्लो समयमा काठमाडौँ र दिल्लीको सम्बन्ध अलिकति चाहिँ नि चिसिएकै थियो। सो यो भ्रमणले चाहिँ नि काठमाडौँ र दिल्लीलाई वार्मअप गर्नलाई सहयोग गरेको छ, पहिलो चाहिँ नि कुरा।
एक
दोस्रो, वाम गठबन्धनको सरकार बनेको छ, शक्तिशाली नेताको रूपमा केपी ओलीजी प्रधानमन्त्री हुनुभएको छ। तर जुन किसिमले हाम्रो सरकारले गति लिनुपर्ने हो त्यो 4 महिना भइसक्यो, मर्निङ सोज the day त्यो देखिराखेको छैन। र उहाँको जुन एउटा सपना छ नेपालको प्रधानमन्त्री भएर उहाँले केही गर्न खोज्नुभएको उहाँको आफ्नो एउटा रोड म्याप होला, त्यसलाई चाहिँ नि उहाँले श्री नरेन्द्र मोदीजीको ब्याकअप पाउनुहुनेछ भन्ने मलाई विश्वास लाग्छ यो भ्रमणले। तेस्रो एकदमै महत्त्वपूर्ण कुरा, नेपालको राजनीतिलाई जहिले पनि दिशानिर्देश गर्ने भनेको मधेसले हो। कोर्स परिवर्तन गर्न पनि मधेसको एकदमै आवश्यकता हुन्छ र कोर्स करेक्सन गर्नलाई पनि मधेसको एकदम आवश्यकता पर्छ। किन भन्दाखेरि मधेस भनेको जनघनत्व भएको र तपाईँको चाहिँ नि हामी सीमा सरहदसँग चाहिँ जोडिएको ठाउँ हो।
जोडिएको
त्यसैले मधेसको चाहिँ नि अझै पनि नेपालको संविधानप्रति चाहिँ विमति भइराखेको अवस्थामा 3वटा निर्वाचन भयो। यो निर्वाचन हुन र सफल हुन र हामी जस्तो राजनीतिक दलहरू त्यसमा सरिक भएर यहाँसम्म आइराखेका छौँ। र जसरी दिल्लीप्रति चाहिँ नि मधेसको अलिकति अनुदार भावना चाहिँ जागृत भएको थियो, कतै हाम्रो चाहिँ नि यो मुद्दाहरू एजेन्डाहरू जुन 8 बुँदे सहमति भएको थियो, सम्झौता भएको थियो नेपाल सरकारसँग दिल्लीको रोबरमा, त्यो कतै ओझेलमा पारिन्छ कि भन्ने एउटा चाहिँ नि थियो, तपाईँको तुस चाहिँ नि पलाउँदै गएको थियो।
मूलत तीनवटा
यो यसलाई चाहिँ नि श्री नरेन्द्र मोदीजीको प्रत्यक्ष रूपमा जनकपुर आइकन उहाँले संहितालाई पनि एउटा मेसेज दिइराख्नु भएको छ कि मधेस मेरो लागि विशेष महत्त्व राख्छ, जनकपुर मेरो लागि विशेष महत्त्व राख्छ र संहितामा नेपाल गइसकेको छ, त्यसमा पनि मैले कुनै प्रदेशमा चाहिँ नि भिजिट गर्न सक्छु भन्ने हिसाबले उहाँले मधेसलाई फेरि आफ्नो एउटा विश्वासमा लिन सक्ने वातावरण चाहिँ कायम गर्न सफल हुनुभएको छ। र चौथो कुरा जुन हाम्रो प्रधानमन्त्रीको लागि एकदम आवश्यक हुने कुरा के हो भने मधेसलाई मेन स्ट्रिमको राजनीतिमा ल्याइदिनमा अथवा त्यसलाई चाहिँ बुझाउने काममा पनि सायद मलाई लाग्छ उहाँहरूको टप लेभलमा चाहिँ संवाद होला, अन्तर्संवाद होला भन्ने मैले अपेक्षा राखेको छु। र पाँचौँ महत्त्वपूर्ण कुरा भनेको के हो भने नेपाल भू राजनीतिक परिवेशमा चाहिँ हाम्रो अवस्थिति चाहिँ एकदम रणनीतिक ठाउँमा हामी छौँ, हाम्रो महत्त्व बढ्दै गएको छ नेपालको चाहिँ यो कन्टिनेन्टको राजनीतिमा। यो पाँचवटा सन्देश चाहिँ नि यो अहिलेको यो वर्तमान भिजिटले चाहिँ दिन खोजेको छ।
भिजिटले चाहिँ प्रेम खनालजी के यसले के प्रभाव पार्छ होला जस्तो लाग्छ तपाईँलाई?
मुख्यतया हामीले अघिल्लो पटक चाहिँ बहस गरेको कुराकै कन्टिन्युस हो जस्तो लाग्छ। जुन अहिले तपाईँले सुरुमा भन्नुभयो, पहिलो पटक नरेन्द्र मोदीको भ्रमणको प्रभाव, दोस्रो पटक नाकाबन्दी पछाडिको कुरा, त्यसमा चाहिँ जुन पहिला रिलेसन्समा चाहिँ जुन अप्स एन्ड डाउन्सहरू आयो यसलाई कोर्स करेक्सन गरेर नयाँ परिस्थितिमा नयाँ चाहिँ समयमा चाहिँ नयाँ तरिकाले विश्वास आर्जन गरेर दुईटा देशहरू बिचको सम्बन्ध सुधार्ने चाहिँ पहिलो कुरा हो जस्तो लाग्छ। दोस्रो कुरा भनेको चाहिँ छिमेकी राष्ट्र भइसके पछाडि छिमेकीहरूबिच विभिन्न विषयहरूमा चाहिँ समस्याहरू छन्, ती समस्याहरू समाधान गर्नुपर्ने छ। जस्तै नेपालको कुरा गर्ने हो भने नेपाल र भारतबिच जुन व्यापार वाणिज्यको कुराहरू छ त्यसमा चाहिँ नेपालको चाहिँ ठुलो मात्रामा भारतसँग हाम्रो चाहिँ व्यापार घाटा छ। त्यो व्यापार घाटाहरूलाई कसरी म्यानेज गर्ने, जस्तै अब नेपालको चाहिँ हवाई मार्गको कुरा छ, ग्यास बुलेटदेखि लिएर नेपाली किसानहरूले उत्पादन गरेको अदुवादेखि लिएर जस्तै तराईतिरको चाहिँ डुबानको समस्यादेखि लिएर नेपाल र इन्डिया बिचमा इन्डियाको सम्बन्धमा धेरै खालको चाहिँ त्यस्ता खालका समस्याहरू छन्। इन्डियाले नेपालमा चाहिँ सधैँ भन्ने गरेको चाहिँ सुरक्षा चासोदेखि लिएर अन्य चासोहरू पनि छन्। त्यस्ता चाहिँ द्विपक्षीय अथवा बहुपक्षीय चाहिँ जे जति चाहिँ मुद्दाहरू छ, विवादहरू छ, ती विवादहरूलाई चाहिँ समाधान गर्नको लागि मेजर चाहिँ अहिले चाहिँ कन्सन्ट्रेसन त्यसमा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब जुन चाहिँ विवादहरू छ, ती गतिरोधहरू छ, ती गतिरोधहरू फुकाउनको लागि यो बाइल्याटरल लेभलमा जुन आज साँझमा जुन चाहिँ नेगोसिएसन हुँदैछ दुईटा देशको बिचमा, त्यसले चाहिँ ती समस्याहरू समाधान गर्नमा अग्रसर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, यो के भनिन्छ भने नि हाम्रो चाहिँ नेपाल र भारतको सम्बन्ध भनेको चाहिँ बहुआयामिक छ भनेर भनिन्छ। भनेको एउटा कुनै मात्रै छैन कि धार्मिक, सांस्कृतिक, राजनीतिक अनेक खालको छ सम्बन्ध, होइन?
त्यसमध्येको सबैभन्दा बढी प्रभाव पार्ने चाहिँ राजनीतिक कुराले हो, राजनीतिक प्रभाव चाहिँ सबैभन्दा बढी पर्ने हो हामी कहाँ
मलाई त्यस्तो लाग्दैन। मैले अलिकति विगतमा तपाईँ जानुभयो भने त्रेतायुगमा तपाईँको चाहिँ नि भारत र चाहिँ मिथिलाको सम्बन्ध, गौतम बुद्धको चाहिँ 3000 वर्षको इतिहास छ प्लसको, उहाँको पनि भारतसँगको उहाँको सम्बन्ध, पिपुल टु पिपुल जनस्तरको सम्बन्ध एकदमै स्ट्रङ छ हामी कहाँ, अहिले पनि एकदमै स्ट्रङ छ।
अहिले पनि।
तपाईँको मोर देन 35 लाख नेपाली चाहिँ भारतमा बस्छ र भारतीय नागरिक सरहै सबै सुविधा सबै चिज चाहिँ गरेर चाहिँ बसिराखेको छ। त्यस्तो मात्रै होइन, हाम्रै नेपालको जनताले चाहिँ त्यहाँको चाहिँ गोर्खा रेजिमेन्टमा काम गरेर भारतको लागि रगत बगाएको छ। त्यसैले मैले यहाँलाई चाहिँ के भन्न चाहन्छु भने राजनीतिक सम्बन्धभन्दा पनि हाम्रो सनातन सामरिक र तपाईँको धार्मिक सांस्कृतिक महत्त्व चाहिँ एकदम प्रिभेलिङ छ।
अहिले पछिल्लो समयमा चाहिँ तपाईँको जस्तो दरबार हटिसकेपछि, हाम्रो नारायणहिटी दरबार, राज संस्था, राजतन्त्र हटिसकेपछि चाहिँ यो दरबारको ठाउँ चाहिँ दिल्लीले लियो भनेर राजनीतिक रूपमा बडा टिप्पणी गर्ने चलन छ कि दिल्ली दरबार, दिल्ली धायो, दिल्लीको पछि लाग्यो, दिल्लीसँग लम्पसार पर्यो, यो जुन भनिन्छ नि राजनीतिक रूपमा तपाईँ नेताहरूको बिचमा पनि चर्चा चल्ने, आरोप पनि लाग्ने, यो प्रो इन्डियन भयो, यो प्रो चाइनिज भयो, यो टाइपको जुन छ नि, बढी चाहिँ नि दिल्लीप्रति भक्तिभाव राख्यो, त्यतातिर ढल्क्यो भनेर जुन भनिन्छ नि, यो भनेको चाहिँ राजनीतिक लाभ हानेको लागि कुनै राजनीतिक दल या अमुक नेता लाग्यो भनेर अथवा उसँग लाभ लियो भनेर भनिएको हो।
यसलाई यो त एउटा जस्तै दिल्लीलाई दरबार मान्नुपर्ने आवश्यकता छैन। हामी सार्वभौम सत्ता सम्पन्न देश नेपाल हो र हामी त्यसमा राजनीतिक पात्र रूपमा काम गर्ने। अब यो हामीभन्दा माथिको जेनेरेसनको नेताहरू जुन हुनुहुन्छ धेरैको चाहिँ नि तपाईँको उठबस राजनीतिक स्कुलिङ त्यो सिकाउने यताउति सबै इन्डिया बसेर गर्नुभएको थियो उहाँहरूले। एक प्रकारको चाहिँ उहाँहरूको चाहिँ त्यहाँ एउटा आसक्ति पनि होला। पछिल्लो समयमा मैले अघि नै भने तपाईँलाई 12 पोइन्ट्स जुन पिस एग्रिमेन्ट भयो त्यो भारतको उसमा भयो। त्यस्तै तपाईँको 8 बुँदे सम्झौता मधेससँग भयो, भारतकै रोभरमा लैनचौरमा भयो। तपाईँको त्रिभुवन राजा चाहिँ नि उहाँ जानुभयो। यो चाहिँ यसलाई चाहिँ मैले कसरी बुझिराखेको छु भने भू राजनीतिक परिवेश कस्तो छ भने हामी खुला सिमानामा छौँ, भारत ठुलो विशाल राष्ट्र हो र तपाईँको चाहिँ नि हाम्रो संस्कृति सभ्यता सबै मिल्दोजुल्दो छ। अब उत्तरीको जुन हाम्रो मित्र हुनुहुन्छ त्यो कनेक्टिभिटी, जनस्तरको कनेक्टिभिटी त्यहाँ चाहिँ त्यस्तो छैन, अथवा तपाईँको धार्मिक चाहिँ भाषागत समस्याहरू पनि त्यहाँ देखिन्छ। त्यसैले एउटा चाहिँ के छ भने सम्बन्ध, आउजाउको सम्बन्ध चाहिँ धेरै छ दिल्लीसँग।
त त्यो यो जुन नारायणहिटीको ठाउँ चाहिँ दिल्लीले लियो भन्ने चाहिँ यो राजनीतिक रूपमा लाग्ने जुन आरोप आक्षेप हुन्छ, यसमा चाहिँ सत्यता छैन।
होइन, सत्यता कस्तो छैन भन्न चाहिँ नकार्न सकिँदैन कि के सेन्समा सत्यता छ भने यो आंशिक सत्य कुरा हो। के सेन्समा सत्य हो भने हाम्रो राजनीतिक वृत्तका पात्रहरूले आफ्नो देशको समस्या हामी आफै बसेर यहाँ चाहिँ सुल्झाउन नसक्ने, हामी आफै बिचमा सहमति गराउन नसक्ने।
तर एउटा अर्को खतरा पनि के पनि छ भने जस्तो अस्ति हाम्रो प्राइम मिनिस्टरकै भिजिटकै ताका पनि उहाँ जानुभयो, उहाँ लगत्तै चाहिँ तपाईँको पार्टीको अध्यक्ष जानुभयो, अर्को जानुभयो, अर्को जानुभयो, मतलब भन्दा उपचार गर्न गयो, के गर्न गयो, व्यक्तिगत काममा गयो भने, तर मूलत राजनीतिक उपचार हुने जुन चलन छ नि, यस कारणले पो भने हो कि त?
होइन, अब प्रधानमन्त्री जानुभयो त्यो लगत्तै हाम्रो पार्टीको अध्यक्ष जानुभएको छ। तपाईँलाई थाहा छ उहाँ एकदमै सिकिस्त हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गर्छु म तपाईँको उसबाट। अहिले पनि उहाँ तङ्ग्रिनु भएको छैन, उहाँ मेदान्तमा चाहिँ 13-14 दिन बसेर फर्किनु भयो, निवासमै हुनुहुन्छ। उहाँ चाहिँ साँच्चीकै बिरामी भएर जानुभएको हो। तर एउटा चाहिँ मैले यहाँलाई के भन्दैछु भने कि जुन प्रकारले हामी हाम्रो बिचमा हुनुपर्ने कामहरू गर्न नसक्ने, अर्को कुरा फेरि के छ भने हाम्रो आर्थिक सम्बन्ध भारतमा डिपेन्डेन्ट छ। हेर्नुहोस्, हामी गफ जति फलागे पनि हाम्रो चाहिँ नि तपाईँको 65% भन्दा बढी ट्रेड, बढी चाहिँ नि तपाईँको इम्पोर्ट भारतसँग हुन्छ। मैले अघि नै भनिहालेँ कि 35 लाखभन्दा बढी मान्छे त्यहाँ बस्छ।
हो, ट्रेडको बारेमा त तपाईँले भन्नुभयो तर यो राजनीतिक रूपमा चाहिँ भनेको मोदीको यो भ्रमणपछि चाहिँ हामी कहाँ केही त्यस्ता प्रभावहरू देखिन्छन्?
होइन, म एकदम होइन, मैले भन्दैछु नेताको पनि समस्या छ। मैले भन्दैछु तपाईँलाई कि हाम्रो ट्रेड भारतसँग छ, हाम्रो जनता त्यहाँ बस्छन्, सिग्निफिकेन्ट नम्बर्स अफ पपुलेसन त्यहाँ बस्छ, हाम्रो एक्सचेन्ज रेट भारतको करेन्सीमा पेकिङ एक्सचेन्ज रेट हो। खालि हामी अलिकति नेपाली जनतालाई अलि आधा इन्फर्मेसन दिने र नेताप्रति उत्तेजित बनाउने भावना पनि छ हामी कहाँ। त्यो होइन, हाम्रो बाध्यता हो। के बाध्यता हो भने हामी आफै सामर्थ्य निर्माण गर्न नसकुन्जेल हाम्रो छिमेकी मुलुकहरूले जसले हामीलाई सामर्थ्यवान बनाइदिएको छ, जसले हामीलाई डे टु डे जीवन धान्नलाई सहयोग गरिरहेको छ, त्योसँग संवाद हुनु, आवत जावत हुनुमा समस्या होइन। तर हामी नेसनल इन्ट्रेस्टको कुराहरूमा, हाम्रो राष्ट्रको प्रायोरिटीहरूको कुराहरूमा, सम्भाव्यताहरूको कुराहरूमा चाहिँ हामी दृढ सङ्कल्पित भएर चाहिँ राष्ट्रको एउटा मात्रै नीति हुनुपर्छ, त्यसमा चाहिँ प्रतिपक्ष र सत्तापक्ष हुनु हुँदैन। त्यसैले सम्बन्ध चाहिँ हुनुपर्छ, आउजाउ भयो भनेर समस्या होइन। तर जस्तै यहाँले इङ्गित गर्नुभयो एउटा सिम्बोलिक हिसाबले कि नारायणहिटी जस्तै दिल्ली त कतै भएको छैन त्यो मलाई लाग्छ यो जेनेरेसनमा पछिल्लो समयमा त्यो होला जस्तो लाग्दैन र केही त्रुटिहरू चाहिँ हाम्रो अग्रजहरूले चाहिँ गर्नुभएको छ विगतमा।
भनेको राजनीतिको अघिल्लो पुस्तामा यो समस्या थियो, यो तपाईँहरूको पुस्तामा चाहिँ यो समस्या छ।
समस्या छ, एकदम समस्या छ, नहोला, हुँदै हुँदैन। किन भन्दाखेरि अहिले भूमण्डलीकरणमा हामी we are expose to the international community, धेरै शक्ति राष्ट्रहरूसँगको हाम्रो सम्बन्धहरू छ र हामी त केमा विश्वास गर्छौँ भने हामी आफ्नो सामर्थ्य बढाउनु पर्यो। हाम्रो देशको एउटा नेताले चाहिँ विदेशको एउटा नेताले फोन गरेर मलाई एउटा इन्जिनियरको कोटा दियो भन्ने होइन, हामीले इन्जिनियरिङ कलेज खोल्नु पर्यो भन्नेतिर हामी यो पुस्ता चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रेम खनाल चाहिँ हामी कहाँ चाहिँ राजनीतिक रूपमा भारतको प्रभाव कतिको परेको तपाईँलाई महसुस हुन्छ?
यसको चाहिँ ऐतिहासिक कुराहरू पनि छ। जुन बेलामा चाहिँ भारतमा चाहिँ ब्रिटिस इन्डियाले कोलोनी गर्थ्यो त्यो बेलामा भारतमा चाहिँ स्वतन्त्रताको लागि नेपाली लिडरहरू पनि गएर उहाँ चाहिँ आन्दोलन गर्नुभएको हामीसँग रेकर्ड छ। हाम्रो चाहिँ नेपालको मनमोहन अधिकारीदेखि लिएर कृष्णप्रसाद भट्टराईदेखि लिएर धेरै लिडरहरूले काम गर्नुभएको छ। त्यसै गरेर सुरुबाट अहिलेसम्म चाहिँ प्रभाव त छ नै, तर अब त्यो प्रभाव चाहिँ अहिलेको समयअनुसार चाहिँ बिस्तारै चेन्ज हुँदै हुँदै आउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै
एक खालको मानिसहरूको अहिले पनि के भनेको सुन्छु म भने कि मोदीजी आइसकेपछि राजनीतिक रूपमा चाहिँ अब यहाँ एउटा तरङ्ग आउनेछ, एउटा तुफान आउनेवाला छ भनेर। यो तुफान चाहिँ तपाईँले हेर्दाखेरि चियाको कपमा आउनेवाला छ कि नेपाली भूमिमा नै आउनेवाला छ?
अब मलाई त्यस्तो लाग्दैन, किनभने हाम्रो विगत 20 वर्षको लागि हामीले एनालाइसिस गर्ने हो भने हाम्रो देश विभिन्न ठुला ठुला चाहिँ राजनीतिक घटनाक्रमले चाहिँ असर पारेको छ। जस्तै दरबार हत्याकाण्ड नै किन नहोस् अथवा 52 सालको चाहिँ जनयुद्ध सुरु गर्दाखेरिको समय होस् अथवा मधेस आन्दोलन अथवा 62-63को चाहिँ जुन जनआन्दोलन 2 देखि लिएर अरू विभिन्न चरणदेखि लिएर अन्तरिम संविधानदेखि लिएर नयाँ संविधान र 3 चरणको जुन इलेक्सन भयो, यो भनेको चाहिँ हाम्रो लाइफ टाइममा 20 वर्षमा भएको चाहिँ ठुलो ठुलो चाहिँ चेन्जहरू हो। यसले गर्दाखेरि हाम्रो सङ्क्रमणकाल अथवा अस्थिर सरकारहरू पनि थियो भने अब अहिले त्यो चाहिँ परिस्थिति अन्त्य भएको छ। अहिले चाहिँ गएको वर्ष भएको जुन 3 चरणको इलेक्सनले गर्दा नेपालमा एउटा शक्तिशाली सरकार बन्ने लक्षण छ भने यसले गर्दाखेरि अब यसको असर भनेको विदेश नीतिमा पनि देखिन्छ। अब चाहिँ नेपालका राजनीतिक दलहरू आफूले चाहिँ पावर गेन गर्नको लागि दिल्ली नगइकन आपसी चाहिँ एउटा पार्टी र अर्को पार्टी बिच बसेर नेसनल इन्ट्रेस्ट कसरी अचिभ गर्ने भन्ने बारेमा उहाँहरू चाहिँ क्लियर भएर चाहिँ अगाडि लाग्नुभयो भने जुन चाहिँ नेपालले समृद्धिको लागि अहिले चाहिँ धेरै कुराहरू भइरहेको छ त्यो अचिभ गर्न चाहिँ सफल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, एउटा के भनिन्छ हामी कहाँ भने कि यो पहाडतिर उखान पनि छ, राजनीतिक कर्मीहरूको बिचमा छ जस्तो लाग्छ मलाई, सुने मैले उहाँहरूकै मुखबाट। यो अगाडि चाहिँ एकदम क्रान्तिकारी होइन, पछाडि पछाडि चाहिँ बडा आज्ञाकारी हुन्छ यो मान्छे भनेर भन्छन् होइन। हामी कहाँ चाहिँ भारतलाई लिएर दिल्लीलाई लिएर यस्तै खालको आज्ञाकारी या क्रान्तिकारी हुने दुई खालको भूमिका खेल्ने, डुअल रोल खेल्ने राजनीतिक कर्मीहरूको बाहुल्यता धेरै छ, यस कारणले समस्या छ।
उहाँहरू नै नेतृत्वमा हुनुहुन्छ। जति बेला प्रधानमन्त्रीको निर्वाचन हुन्छ हाम्रो देशमा, फर्स्ट सम्बोधनमा संसदमा के भन्छ भने सबै प्रधानमन्त्रीले सार्वभौम सत्ता सम्पन्न संसदबाट म प्रधानमन्त्री निर्वाचित भएँ, म यो यो गर्छु भनेर आफ्नो एउटा भाषण गर्नुहुन्छ। जब उहाँको पदच्युत हुन्छ त्यही संसदमा उभिएर के भन्नुहुन्छ भने विदेशी शक्तिले मलाई यहाँबाट पदच्युत गराए, अब म यहाँबाट जानु परेको छ, देश चाहिँ नि लम्पसारवाद भए, फलानुको चाहिँ दलाल भए भनेर आफ्नै सहकर्मी साथीहरूलाई गाली गरेको पात्रहरू 5-6 जना अझै पनि हामी कहाँ हुनुहुन्छ र उहाँहरू नै सत्तामा हुनुहुन्छ, उहाँहरू नै सरकारमा हुनुहुन्छ र एक दुईजना विपक्षमा हुनुहुन्छ, कतिखेर त्यहाँ जाउँ भनेर पनि लाग्नुभएको छ। कतिपय त सरकारको पार्टी भए पनि यसलाई चाहिँ खोटा हानेर अर्को बन्ने हो कि भन्ने कुराहरू छ। यो चाहिँ तपाईँको उदेक लाग्दो कुरा हो र यो दुःखद कुरा हो। हेर्नुहोस्, खास गरिकन एकातिर तपाईँले चाहिँ समाजको नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने बन्ने बेलामा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको चाहिँ प्रधानमन्त्री भनेर भन्ने र त्यसपछि निस्किने बेलामा चाहिँ मलाई विदेशीले निकालिदियो भन्ने भन्दाखेरि त बन्दैखेरि कि त विदेशीले बनाइदिएको होला, त्यही भएर उसले निकाल्न सक्छ। तर संसदमा भोट दिने मान्छे त नेपाली नै हो, नेपाली तपाईँकै सहकर्मी साथीहरू, नेताकै सहकर्मी मान्छेहरू हुन्छ। त्यसैले यो मनोविज्ञान चाहिँ एकदम देखिन्छ। यहाँले भन्नुभयो जस्तै अब ठुल्ठुलो भाषणमा नजाउँ, हाम्रो ठुला ठुला ओहदामा बस्ने नेताहरूले जुन निम्न स्तरको भाषा प्रयोग गर्नुहुन्छ, जुन निम्न स्तरको टिका टिप्पणी गर्नुहुन्छ, जुन एकदमै जनस्तरमा चाहिँ नि एउटा रिक्सा पुलरले पनि पचाउन नसक्ने विषयहरू उहाँहरूले भनिदिनुहुन्छ र त्यो बोलिदिँदाखेरि भनिदिँदाखेरि पछिको त्यो रिप्रकसन्सहरू के के हुन्छ त साइकोलोजीमा, पिपुलको साइकोलोजीमा, त्यतातिर ध्यान दिनुहुन्न। जस्तै मैले यहाँलाई के भनौँ भने बेजिङ जानु, न्युयोर्क जानु, दिल्ली जानु समस्या होइन, हामी एकदम आइजाइ गरिराख्नुपर्छ। तर जाने भन्दा पनि हाम्रो देशको प्रायोरिटी के हो, हामीले के चिजको खाँचो छ, हाम्रो कुन चाहिँ छिमेकी मित्रले हामीले कहाँनिर सहयोग गरिदिन सक्छ भन्नेमा हामी सचेत हुनुपर्छ। जस्तै मैले रिसेन्ट डेजमा बोल्दै आएको चिज के हो भने
हामी कहाँ चाहिँ यो राजनीतिमा नि यो कन्सपिरेसी थ्योरीले चाहिँ कतिको काम गर्छ?
एकदमै धेरै अब अहिले त मान्छेले के पनि भन्दैछ भने यो केपी शर्मा ओलीजीकै लागि चाहिँ नि त्यो सीमा अवरुद्ध चाहिँ नि खोलाएन भारतले, उहाँले प्रधानमन्त्री बनाउनु थियो।
यतिसम्म भन्दैछ कि अब ओलीजी चाहिँ जनकपुर जान सक्नु भएको थिएन, त्यसै भएर चाहिँ मोदीजी उहाँलाई लिन आउनुभयो, 2.5 वर्ष भइसकेको छ। अब मोदीजी ओलीजीको चाहिँ राष्ट्रवाद चाहिँ टुकुचा खोलामा बगाएर चाहिँ लेन्चोरमा वन्दे मातरम गाउन जानुभयो, हाम्रै अगाडि छ, राष्ट्रवादी नेता हुनुहुन्थ्यो उहाँ, डायरिया भयो भनेर जानुभयो तर विदेशी एजेन्सीसँग इलाज गर्नुभयो, डक्टरले भेट्नु भएन। सुषमा स्वराजलाई अनुनय विनय गरेर यहाँ बोलाउनु भयो, अहिले मोदीजी यहाँ आइराख्नु भएको छ होइन। सो यो मैले के भन्दैछु भने कन्सपिरेसी थ्योरी किन काम गर्छ भन्दाखेरि हाम्रो जेनरल पिपुलहरू चाहिँ घाँस बाँस कपास फिजियोलोजिकल निड्समै हामी अल्झिएको हुन्छौँ र एउटा नारा भनिदिएपछि चाहिँ नि तपाईँको मान्छे त्यसमा लाग्दो रहेछ, पत्याइहाल्छन्, नेगेटिभ कुरा झन् बढी पत्याउँछौँ हामी नेपालीहरू।
पत्याइहाल्छ, खास गरी नेगेटिभ कुरामा त झन् बढी पत्याइहाल्छ।
र फेरि यो राजनीतिक कर्मीहरूको एउटा दोष मैले ठुलो समस्या के देख्दैछु भने अघि एउटा हजुरले भने जस्तै स्प्लिट पर्सनालिटी, अर्को फेरि कन्सपिरेसी थ्योरी, अर्को सत्य कुरा नबोल्ने, सत्य कुरा नगर्ने। जस्तै भनौँ न, भारत हाम्रो इन्डिस्पेन्सिबल नेबर्स हो, यो त सत्य हो, यसलाई स्वीकार गर्दाखेरि के जान्छ र होइन। भारतको आफ्नो होला, हाम्रो आफ्नो इन्ट्रेस्ट छ। मैले अहिले यो रिसेन्ट डेजमा बोल्ने गरेको चिज एउटा के छ भने हाम्रो दक्षिणी चाहिँ छिमेकीले चाहिँ उत्तरी सिमानामा काम गर्न खोज्ने, उत्तरी छिमेकी चाहिँ दक्षिणी सिमानामा काम गर्न खोज्ने, अनि काठमाडौँमा सरकारमा बस्ने चाहिँ प्रधानमन्त्रीहरू चाहिँ रमिता भएर चाहिँ ताली पिटेर बस्ने, झ्याइ पिटेर बस्ने, डम्फु आफ्नै तालमा बजाउने। यो कसले कहाँ काम गर्छ, हाम्रो कुन चाहिँ मित्र राष्ट्रले अथवा कुन चाहिँ तपाईँको चाहिँ विदेशी मित्रले चाहिँ हामीलाई कहाँनिर के सहयोग गरिदिन सक्छ भन्ने प्रायोरिटी त हामीले खुट्याउने हो नि, र त्यसपछि हामीले यो गरिदिनुहोस् भनेर हामीले भन्न सक्नुपर्ने हो नि। सो आफ्नो गृहकार्य चाहिँ गर्दै नगर्ने। अनि त्यसपछि चाहिँ तपाईँको मैले भने नेपालको राजनीति केसँग रिलेटेड छ भन्दाखेरि एक नम्बरमा व्यक्ति, त्यसपछि उसको परिवार, त्यसपछि उसको एउटा सानो ग्रुप हुन्छ तपाईँको पार्टीभित्र, त्यो गुटको चाहिँ नि उसमा अल्झिएको छ, र त्यसपछि मिलेको खण्डमा सदास्यता देखाएको खण्डमा चाहिँ पार्टीमा जाने हो, पार्टीभन्दा बाहिर त्यसपछि तपाईँको चाहिँ त्यो जनतामा र विपक्षको चाहिँ कुरा सुन्ने र सदास्यता त्यसलाई अकोमोडेट गर्ने भनेको त नेचर प्रवृत्ति नै डेभलप भएन हामी कहाँ, धेरै परको कुरा भयो।
त्यो त धेरै परको। यसको मतलब त पार्टी अध्यक्षहरू त पार्टी अध्यक्ष भएन, तिनीहरू त सिइओ जस्तो भयो होइन, प्रणाली चलाउने भयो तिनीहरू,
सिइओ भए त ठिकै हुन्थ्यो, किन भन्दाखेरि सेयर होल्डर्सले चाहिँ सिइओ नियुक्त गर्छ, जागिर दिएको हुन्छ। यहाँ त यो त्यति पनि उहाँ त इन्भेस्टर्स भयो, मैले लगानी गरेको छु, व्यापारी हुनुभयो, मैले लगानी उठाउनुपर्छ भन्ने प्रवृत्ति छ।
त्यो पनि भएन।
जसरी मैले एउटा कुरा अहिले भर्खर श्री नरेन्द्र मोदीजीले एउटा उठाउनु भएको छ, त्यहाँ पाँचवटा कुरा भन्नुभयो उहाँले, संस्कृतिको कुरा गर्नुभयो, शान्तिको कुरा गर्नुभयो, समृद्धिको कुरा गर्नुभयो, संस्कारको कुरा गर्नुभयो, शिक्षाको कुरा गर्नुभयो। र त्यो सबै कुरो कतिखेर सम्भव हुन्छ भन्दाखेरि श्री नरेन्द्र मोदी जस्तै जोगी भएर देखाउनु पऱ्यो नि त हाम्रो देशको नेताहरूले, गाली मात्रै गर्ने ऊ चाहिँ भएन भनेर भन्दाखेरि जीवनशैली हाम्रो कस्तो छ भन्दाखेरि सकेसम्म अरूको घरको पनि सामान लिएर आउने आफू कहाँ, अनि म नेता छु भनेर चाहिँ जनताले नमस्ते गरिदिनु पर्ने। यो मनोविज्ञान, यो कल्चरलाई हामीले परिवर्तन गर्न सकेनौँ भने मलाई
नमस्ते मात्रै गर्नुपर्ने कि खुट्टा पनि ढोगिदिनु पर्ने? कसै कसै नेताहरूको त खुट्टा पनि ढोग्नुपर्ने सुन्छु म,
यो त अब जस्तै भनौँ न, अब होइन आस्थाले चाहिँ हामीले कसैले खुट्टा ढोग्नु त ठिकै हो, तर होइन, तर बाध्यताले चाहिँ खुट्टा ढोग्नुपर्ने।
त्यो फरक कुरा हो।
एकदमै क्षमतावान युवा नेतृत्वहरू चाहिँ पार्टीभित्र अल्पमतमा छ हेर्नुहोस्, त्यसैले कहीँ ठाउँ छैन हेर्नुहोस्, यस्तो अवस्था छ हामी कहाँ।
प्रेमजी, यो चाहिँ यो यस्तो कुटनीतिमा चाहिँ यो कन्सपिरेसी थ्योरीले कति काम गर्छ र खास गरी नेपालको राजनीतिमा चाहिँ यो कति हाबी भएको तपाईँ पाउनुहुन्छ?
मुख्य कुरा चाहिँ डिप्लोमेटिक प्र्याक्टिसमा पहिलाबाट चलिआएकोमा चाहिँ फर्स्ट वर्ल्ड वारभन्दा अगाडिको डिप्लोमेसीले चाहिँ त्यो सेक्रेट टाइपको डिप्लोमेसी, सेक्रेट डिप्लोमेसी भन्ने चलन छ भने त्यस पछाडि यता फर्स्ट वर्ल्ड वारदेखि अहिलेसम्मको चाहिँलाई चाहिँ बढी डेमोक्रेटिक अथवा ओपन डिप्लोमेसी भन्ने चलन छ। भन्न खोजेको चाहिँ अहिले संसारभरि धेरैजसो देशहरूमा डेमोक्रेसी छ भने डेमोक्रेसीमा चाहिँ एउटा सरकारले के के काम गर्छ भन्ने कुरा जनताहरूले जान्न पाउने उनको चाहिँ अधिकार पनि हो।
हामी कहाँ चाहिँ के छ, कुन चाहिँ छ?
त्यही भएर चाहिँ हाम्रोमा चाहिँ प्रब्लम के हो भने हाम्रोमा चाहिँ केही गभर्मेन्टको लेभलमा पनि प्रब्लम छ, स्टेट लेभलमा चाहिँ विभिन्न लिडरहरूले एउटा डिप्लोमेटिक भिजिटहरू हुन्छ अथवा कम्युनिकेसन नेगोसिएसन हुन्छ भने त्यो सूचना जनतासम्म चाहिँ सत्य तथ्यका साथ चाहिँ पुर्याउन नसक्नु पनि प्रब्लम हो। अर्को कुरा चाहिँ हाम्रो इन्स्टिट्युसनल प्रब्लम पनि छ, लिडरहरूमा अरू प्रब्लमहरू पनि छ। उहाँले जति डिप्लोमेसीको बारेमा नलेज राखेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने ती कुराहरू छैन। जस्तै विभिन्न देशको चाहिँ राजदूतसँगको भेटघाट होस् अथवा चाहिँ हेड अफ the state अथवा हेड अफ the गभर्मेन्टको लेभलमा पनि जुन चाहिँ भेटघाटहरू हुन्छ त्यो बेलामा चाहिँ परराष्ट्र मन्त्रालयको अधिकृतहरूलाई राखेर चाहिँ नोट टेकिङ गर्नेदेखि लिएर त्यहाँ भएका चाहिँ कुराहरूलाई जनतामाझ लैजाने कुराहरू छ, त्यसमा चाहिँ हाम्रो विकनेस नै छ। त्यही भएर चाहिँ त्यस्तोमा कन्सपिरेसी थ्योरीले चाहिँ काम गर्न सक्छ, तर त्यस्तोको लागि मिडियाहरूको रोल चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ।
अब यो अर्को चाहिँ अर्को जस्तो चाहिँ यो चाहिँ अर्को जस्तो यो मिडियाको रोल अथवा ट्रान्सपरेन्सीको कुरा तपाईँले गर्नुभयो, सँगै अर्को एउटा जोड्न मन लागेको कुरा चाहिँ मलाई चाहिँ मेरो देश, मेरो सहर अथवा मेरो सडक चाहिँ अर्कालाई आएर बनाइदिएला भनेर जुन आशा जुनसुकै मुलुकले यदि गर्छ भने चाहिँ त्यसलाई तपाईँ के विशेषण दिनुहुन्छ, त्यसलाई के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब संसारको चाहिँ विभिन्न देशको डेभलपमेन्टको चाहिँ प्लानहरू हेर्ने हो भने खासमा कुनै पनि देश अर्को देशलाई आएर बनाइदिएर बनेको चाहिँ खासै रेकर्ड छैन। त्यही भएर आफ्नो देश बनाउने हो भने आफै लाग्नुपर्छ।
आफैले बनाऊ।
हामीसँग उदाहरणहरू धेरै छ, जस्तो कि अमेरिकाले चाहिँ जापानमा बमहरू हान्यो हिरोसिमा र नागासाकीमा। जापानिज मान्छेहरूले धेरै हार्डवर्क गरेर धेरै दुःख मेहनतका साथ चाहिँ आफ्नो देशहरू बनाए। कुनै जमानामा चिनको कुरा गर्ने हो भने चिनलाई चाहिँ अमेरिकादेखि लिएर युरोपियन धेरै कन्ट्रीहरू, जापानदेखि लिएर लामो समयसम्म सेन्चुरी अफ ह्युमिलेसन भन्छ, धेरै समयसम्म चाहिँ कोलोनी इस्टाब्लिस गरे, उसलाई इन्टरनेसनल लेभलमा चाहिँ कुनै रिकगनाइज पनि गरेन। त्यस्तो देश अहिले वर्ल्डको चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी भएको छ। यी त केही मोडलहरू मात्रै हुन्। त्यसै गरेर हामीले चाहिँ सेकेन्ड वर्ल्ड वार पछाडिको जर्मनीलाई हेर्ने हो भने पनि जर्मनी ध्वस्त भएको जर्मनी अहिले युरोपलाई चाहिँ लिड गर्ने स्ट्रङ इकोनोमी भएको कन्डिसन भएको छ, कन्ट्री भएको छ। भन्न खोजेको कुरा के हो भने कुनै पनि देश अर्कोले आएर बनाइदिएर बन्ने कुरा चाहिँ होइन। त्यो देश बनाउनुको लागि त्यही देशभित्रका चाहिँ एक्टर्सहरू, पोलिटिकल पार्टीदेखि लिएर त्यहाँको नागरिकदेखि लिएर त्यहाँको ब्युरोक्रेसीदेखि लिएर सबै मिलेर चाहिँ बनाउने हो। तर त्यो बनाउने क्रममा छिमेकीदेखि लिएर अरू चाहिँ मित्र राष्ट्रहरूको चाहिँ सहयोग चाहिँ लिनै हुँदैन भन्ने चाहिँ होइन, लिन पर्छ। टेक्नोलोजीदेखि लिएर अनि त्यसको चाहिँ विभिन्न अरू सहयोगहरू लिन सकिन्छ, तर चाहिँ अरूले नै आएर बनाइदेला भन्नेमा चाहिँ आश राखेर चाहिँ बस्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
डाक्टर साहब, हामी कहाँ कुन मानसिकता हाबी भएको पाउनुहुन्छ समृद्धिको सन्दर्भमा? अहिले त यो समृद्धि भन्ने शब्द एकचोटि त्यो शान्ति प्रक्रिया भन्ने शब्द जति वाचन गरिथ्यो त्योभन्दा बढ्ता गर्न थालिएको छ अहिले, होइन?
क्रमभङ्ग
समृद्धि समृद्धि भनेर सबले। यो समृद्धि चाहिँ तपाईँ हाम्रो मेहनत, पौरख, सिप, बुद्धि, क्षमताबाट हासिल हुन्छ कि भारतले, चिनले या युरोपले या अमेरिकाले आएर चाहिँ यहाँ बनाइदिएर हुन्छ? त्यो कुन मानसिकतामा छौँ हामी?
भने यो यहाँले भने जस्तै प्रथम त चाहिँ प्रधान हुनुपर्ने हो। हामीले आफ्नो सिप, गौरव र तपाईँको पौरख र क्षमता अभिवृद्धि गर्ने, देशभित्रको स्रोत साधनहरू ह्युमन रिसोर्स, पपुलेसनलाई ह्युमन रिसोर्समा कन्भर्ट गर्ने र एउटा रोड म्याप लिएर जाने सानसानो काम त हामीले गर्न सक्छौँ नि, हामी आफैबाट सुरुवात गर्न सक्छौँ। र यो हाम्रो चाहिँ यो के भएको छ भने यो डेभलपमेन्ट अर्गनाइजेसन्सहरू छ वर्ल्ड वाइड, जुन विश्वलाई चाहिँ डेभलपमेन्टको चाहिँ उसमा चाहिँ उनीहरूले काम गर्नुपर्छ। प्रोफेसनल अर्गनाइजेसन्सहरू छ जहाँनिर हामी पनि डब्लुटिओको मेम्बर छौँ, World Bank, IMF, Asian Development Bank.
ओहो,
हाम्रो देशको सरकारको नेतृत्व गर्ने मान्छेहरूमा चाहिँ एउटा के चाहिँ मैले ल्याकिङ देखिराखेको छु भने यो डेभलपमेन्ट एजेन्सिजहरूसँग चाहिँ हामी प्रोफेसनली चाहिँ भिड्न नसक्ने, प्रोफेसनली पर्सुएड गर्न नसक्ने र कुनै छिमेकी मुलुक अथवा कुनै नेताहरूले भेट्दाखेरि त्यसको चाहिँ फ्रिन्ज बेनिफिटहरू चाहिँ पकेट मनी चाहिँ हामीले अपेक्षा गरेर बसिराख्ने, यति गर्दैनौँ, यति सानो गर्दैनौँ भनेर चाहिँ भन्ने, त्यो चाहिँ तपाईँको प्रोफेसनल ल्याकिङ जस्तो मलाई लाग्छ।
यति गरिदेऊ न, यसो गरिदेऊ न।
त्यो लेभलसम्मको अन्डरस्ट्यान्डिङै नभएर पनि त्यस्तो भएको होला भन्ने एउटा मनोविज्ञान र
जस्तो यही भ्रमणकै सन्दर्भमा पनि हाम्रो प्रधानमन्त्री अस्ति भारत जाँदा, अहिले भारतीय प्रधानमन्त्री आउँदाखेरि पनि हाम्रो केपी ओलीजीले एकचोटि भन्नुभएको थियो नि, यो सपिङ लिस्ट लिएर म जान लागेन भनेर, होइन? तर हरेक प्रधानमन्त्रीहरूको एउटा के हुन्छ कि लामो लिस्ट हुन्छ, यो बनाइदेऊ, यो गरिदेऊ, यो गरिदेऊ, पहिला तिमीले भनेको थियौ यो गरेनौ, यति। मतलब यस्तो चिजले चाहिँ हामीलाई राम्रो देखाउँछ, हामीलाई राम्रो बनाउँछ।
एकदमै देखाउँदैन। हाम्रो प्रधानमन्त्रीजीले सपिङ लिस्ट लिएर म जान लागेको होइन भनेर भन्नुको मतलब के छ भने उनीहरूको दिमागमा त्यही सपिङ लिस्ट रहेछ नि त, नभए मुखबाट किन निकाल्नु पर्यो? उहाँले कसैले सोधेको थिएन जनताले तपाईँ कुन लिस्ट लिएर जाँदै हुनुहुन्छ, त्यही पनि उहाँले किन बोल्नुभयो भन्दाखेरि विगतमा उहाँ पनि त्यही प्र्याक्टिस, त्यही स्कुलिङबाट आउनुभएको छ र त्यो ठाउँमा आउनुहुन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने हामीले हाम्रो मुलुक आफै बनाउने हो र मुलुकको राष्ट्रिय एकता, राष्ट्रियता र त्यसको चाहिँ समृद्धिमा
हो, अब त्यो मुलुक बनाउनको लागि चाहिँ अघि उहाँले भने जस्तै कुन एक हदसम्म सहयोग लिन सकिन्छ।
मैले अघि नै भने नि,
त्यो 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 सहयोग भनेको चाहिँ पैसाको हो कि सिपको हो कि ज्ञानको हो कि क्षमताको हो कि अथवा लेबरको हो कि के को हो?
एक लाइनमा म भन्दैछु, यो हजुरले भनेको सबै लिस्ट चाहिँ नि सबै कुरा चाहिँ एकै ठाउँमा सिद्धिन्छ। स्ट्राटेजिक पार्टनर बनाउन सकिन्छ कुनै पनि छिमेकी राष्ट्रलाई, कुनै पनि विदेशी मुलुकलाई हाम्रो डेभलपमेन्टको लागि हामीले उहाँहरूलाई स्ट्राटेजिक पार्टनर बनाउन सक्छौँ, रणनीतिक पार्टनर बनाउन सक्छौँ।
सक्छौँ।
र त्यो रणनीतिक पार्टनर भन्दाखेरि के हुन्छ भने त्यसमा इन्भेस्टमेन्ट, त्यसमा टेक्नोलोजिकल नोहाउ र त्यसपछि पाउने बेनिफिट्सहरूमा पनि सेयरिङ पुरै प्रष्ट हुन्छ र त्यो भयो भने तपाईँको सस्टेनेबल हुन्छ, धेरै वर्षसम्म जान्छ। जस्तै मैले देखेको अब हाम्रो जनकपुर चाहिँ त्यो रामायण सर्किटमा कनेक्ट हुने, हाम्रो मुक्तिनाथ क्षेत्र छ त्यसलाई चाहिँ त्यहाँसँग कनेक्ट गर्ने, यसमा चाहिँ भारतले एउटा चाहिँ त्यो अर्गनाइजेसन बनाइदेला, ट्रेन गुडाइदेला भनेर हामीले बस्ने होइन। हामीले के गर्नुपर्छ भने ठिकै छ, भारतले 70% लगानी गर्छ भने 30% हाम्रो नेपाल सरकारले लगानी गर्नु पर्यो र त्यो स्ट्राटेजिक पार्टनरमा चाहिँ हामी दुइटै देशको चाहिँ नागरिक, दुइटै देशको चाहिँ ब्युरोक्रेट्स र त्यो स्ट्राटेजिक पार्टनर भएर हामीले काम गर्यो भने त्यो सस्टेनेबल हुन्छ र त्यो सदाको लागि हुन्छ र त्यसमा चाहिँ तपाईँको हिंताबोध पनि हुँदैन। एउटा कुरा मैले यहाँ के भनौँ भने सम्बन्ध चाहिँ नेपाल भारतको सम्बन्ध भन्दाखेरि त्यो इक्वल सम्बन्ध भने हुँदैन। हेर्नुहोस्, किन कसरी इक्वल हुन्छ? त्यो 127 करोड जनता भएको ठाउँ र 3 करोड जनता भएको ठाउँ, उसको क्षेत्रफल र हाम्रो क्षेत्रफल कुन हिसाबले इक्वल हुन्छ? इक्वलमा सम्बन्ध चाहिँ हुन सक्दैन, तर इक्विटेबलमा चाहिँ सम्बन्ध हुन सक्छ। इक्विटेबल भयो भने हात्ती र कमिलाको पनि भावनाको त्यहाँ कदर हुन्छ।
कदर हुन्छ।
त्यसैले हामी कहाँ देखिएको एउटा समस्याहरू चाहिँ के छ भने पोलिसी लेभलमै बस्ने साथीहरू, टप लेभलमा बस्ने ब्युरोक्राट्सहरू, तपाईँको चाहिँ सुरक्षा एजेन्सीको मान्छेहरू, राजनीतिक कर्मीको त कुरै सबैले अहिले चाहिँ डिसेटिस्फ्याक्सन छ। यो उहाँहरूमा एउटा यो सोच चाहिँ अभिवृद्धि के गर्नुपर्छ भने यो मुलुक हाम्रो र हामीले यो मुलुकलाई निर्माण गर्नु, त्यसमा हाम्रो शक्ति क्षमता सबै आफैले प्रयोग गरेर हामी अगाडि बढ्नु। जस्तै म यहाँलाई भनौँ, प्रदेश नम्बर 2 मा मोदीजी आउनुभयो, उहाँ भाषण गरेर यहाँबाट जानुहुन्छ। त्यो प्रदेश नम्बर 2 को चाहिँ आम रूपमा जुन हाम्रो राजनीतिक कर्मी साथीहरू अथवा मन्त्रीहरू हुनुहुन्छ, सिएम हुनुहुन्छ, अरू एमएलए हुनुहुन्छ, प्रमुख पार्टीहरूको चाहिँ उहाँहरूले चाहिँ उहाँले सबै गर्दैला भने त सम्भवै छैन नि। जस्तै मैले तपाईँलाई भन्दैछु, हामी नित्यकर्म गर्नलाई कसैले हाम्रो बिहाफमा गरिदिन सक्दैन, हामी सुन्दर मन बनाउनलाई कसैले हाम्रो बिहाफमा गरिदिन सक्दैन। हामी भ्रष्टाचार मुक्त हुनुपर्छ, मेरो मन, मेरो आत्मा, मेरो मस्तिष्क यसमा लाग्नु हुँदैन, त्यो अरूले गरिदिएर हुने होइन। हाम्रो सिभिलाइजेसन, सिभिक सेन्स अरूले हामीले सिकाइदिएर हुँदैन, हामी आफैले गर्नु। त्यसरी विकास भन्ने कुरा पनि यही आयामहरूको विकास हो नि त। त्यो भएर भौतिक पूर्वाधारमा जसरी उहाँ हाम्रो खनाल सरले अघि भन्नुभयो, भौतिक पूर्वाधारहरू संरचनाहरू खडा गर्नलाई टेक्नोलोजिकल नो how उहाँहरूसँग चाहिँ कस्तो छ ल है हामीलाई गाइड गर्नुहोस् भन्ने कुरामा चाहिँ सहमति होला। तर त्यसको सँगसँगै हामीले रणनीतिक पार्टनर बन्न सक्नु पर्यो। नेपालले धेरै ठुलो चाहिँ तपाईँको ट्विन टावर बनाउनु पर्ने आवश्यकतै छैन नि। हामी मङ्गल ग्रहमा जाने प्रयासै गरेको छैन नि अहिले यहाँनिर। हामीले त्यो एउटा एकहल गोरु चाहिँ हाम्रो किसानलाई दिनुपर्ने छ, बिउ दिनुपर्ने छ, कुलेसो हाम्रो पुर्खाहरूले बनाएकै थियो, त्यसलाई अलिकति फरासिलो बनाउनु पर्ने छ। यी यति कुराहरू त हामीले गर्न सक्छौँ। तर हाम्रो मानसिकता के भइदिएको छ भने अझ म यहाँलाई भनौँ, नेपाल समृद्ध नहुनुको एउटा ठुलो समस्या के छ भने हाम्रो नेताहरू चाहिँ नि, पार्टीका चाहिँ साथीहरू चाहिँ नि प्राय बाहिरमुखी हुनुहुन्छ र एउटा इलेक्सनमा तपाईँको चाहिँ नि जिडिपी भन्दा बढी चाहिँ खर्च हुन्छ, मनी फ्लो हुन्छ भने त्यो कहाँबाट आउँछ? त्यो नेताहरूको त्यो तलब कहाँबाट आउँछ? उहाँहरूले पाउने सुविधा कहाँबाट आउँछ भन्दाखेरि यही एजेन्सीहरूको पैसा लिने, अनि त्यसपछि चाहिँ त्यो उहाँहरूप्रति चाहिँ लम्पसारवाद बन्ने, मिहिनेतै नगर्नुपर्ने। नेता छ भने उसले मिहिनेत गर्नु पर्दैन, उसले काम गर्नु पर्दैन, उसको जीवनशैली चलाउनु पर्दैन, उसको श्रीमती छैन, छोराछोरी छैन, उसले पनि त केही न केही उद्यमशीलतामा लाग्नु पर्यो नि। सो यो मानसिकता नहुने, अनि त्यसपछि समग्र नागरिकहरू चाहिँ दुई छाक टार्नलाई तपाईँको चाहिँ साउदी जानुपर्ने, मलेसिया जानुपर्ने भने त्यो आम जनताले चाहिँ नि यो नेतृत्वलाई किन तपाईँको चाहिँ सम्मान गर्छ, के कारणले सम्मान गर्छ?
अब चाहिँ भनेको चाहिँ हामीले विकास के गर्नु पर्यो भने यो पराधीन मानसिकता होइन, अर्काले आइदिएला गरिदिएला भनेर यो हो, त्यो चिज चाहिँ हामीले हटाउनु पर्यो होइन।
एक्ज्याक्टली यो त प्यारासाइट भएको छौँ हामी, यो एकदम हटाउनुपर्छ यो त, यसमा त
अब त्यो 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 नगरिकन त हामी अघि बढ्न सक्दैनौँ होइन। नत्र एउटाले आएर पुल बनाइदिएला अथवा एउटा ठुलो बिल्डिङ बनाइदिएला, संरक्षण कसले गरिदिने?
एक्ज्याक्टली।
त्यो त भत्केर जाला, बिग्रेर जाला, फोहोर भएर जाला। मतलब यो कुराहरूले चाहिँ अब हामीले चाहिँ कुनै पनि देशको प्रमुख व्यक्तिहरू आउँदाखेरि चाहिँ हामीले चाहिँ यति गरिदियो, यो बनाइदियो, यता गरिदियो भनेर यो जुन हामी लिस्ट लिन्छौँ, यो चिज पनि हटाउनु पर्यो अब होइन।
त्यसको लागि अब मुख्य कुरा भनेको देशको आर्थिक वृद्धि दर अथवा समृद्धि भन्ने जुन कुरा छ त्यो हुन जरुरी छ। जबसम्म चाहिँ कुनै पनि देश आर्थिक रूपमा इन्डिपेन्डेन्स हुँदैन, बलियो हुँदैन, त्यो देशको परराष्ट्र नीति चाहिँ इन्डिपेन्डेन्ट तरिकाले रन गर्न पनि गाह्रो हुन्छ। त्यही भएर अहिले हामीले जे जति चाहिँ भन्यौँ अरूको प्रभावको कुरा, त्यो चाहिँ इन्डिपेन्डेन्स फरेन पोलिसी रन गर्नको लागि पनि त्यसको चाहिँ समृद्धि अथवा आर्थिक रूपमा वृद्धि चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। हामीले कुराकानी गऱ्यौँ दुईजना अतिथिसँग, डाक्टर सुरेन्द्र झा र प्रेम खनालसँग। उहाँहरूसँग बडा मिठो संवाद भएको छ र खासमा भारतीय प्रधानमन्त्रीको नेपाल आगमनपछिको प्रभाव के के पर्न सक्छन् भन्ने कुराको बारेमा हामीले अलिकति फरक ढङ्गबाट बहस गर्ने कोसिस गरेका थियौँ। यो बहस अहिलेको लागि यति नै, तर मोदी भ्रमण र त्यससँग सम्बन्धित पक्षहरूको बारेमा चाहिँ हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ।